खाम्रिमो, नमस्ते, गुड मर्निङ सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है, आजको पनि दिन सुरु भइसकिसकेको छ है। अन्त यहाँनिर हेर्नुहोस् न, नानीहरूले चाहिँ यहाँनिर हाम्रो छोजेले चाहिँ यतिको लेख्दैछ है भन्दै म चाहिँ देखाउँदै थिएँ नि त दादालाई। अन्त यहाँनिर हेर्नुहोस् न, मैले चाहिँ नक्सा बनाएर कलर गर्नु दिएको थिएँ, छोजेले चाहिँ यहाँनिर आफ मनमानी गर्दा चाहिँ यस्तो कलर गरेछ है। अन्त लु भन्दा नभन्दा अब चाहिँ सबै सकिसकेपछि चाहिँ नानीहरूलाई सबै गरिसकिसकेपछि चाहिँ हामी चाहिँ यहाँनिर खानापिना खान सुरु भइसकिसक्यो है। यहाँनिर बोजू त्यहाँ बसिरहेको थियो, बाजे उता यता। हेर्नुहोस् न, म चाहिँ पहिला सबैजनालाई पस्केर दिएर मात्रै चाहिँ म खानु पऱ्यो भनेर सकेर चाहिँ आज भने चाहिँ है, अहिले चाहिँ एकदमै ग्यासको चाहिँ उयो भइराखेको छ नि त, महामारी भइरहेको छ हाम्रो गाउँघरमा चाहिँ। ग्यास भने पनि यही है, अन्त योलाई चाहिँ जुगाड गरिराख्नुपर्छ। हाम्रो चाहिँ ग्यासको एकदमै टेन्सन छैन है। यहाँनिर त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, यसलाई चाहिँ एकदम जुगाड गरिराख्नुपर्छ। अब बर्खा पनि लाग्दैछ भन्दै म चाहिँ यहाँनिर भित्रै राखेर है, यो चाहिँ अब भरे भोलि भित्राउने भनेर बेलुका चाहिँ भएपछि चाहिँ अब फेरि खानापिनाको मेलो मेसो है। अन्त यहाँनिर चाहिँ अब म चाहिँ खानापिना बनाउनु पऱ्यो। अन्त छोजे र सेलीले चाहिँ मलाई सघाउन, तिमीहरू चाहिँ के हो भन्दै जिस्काउँदै थियो नि त नानीहरूलाई, दाउरा लिएर आऊ भन्दै थियो नि त दिदी चाहिँ र भाइ चाहिँलाई चाहिँ यहाँनिर। यो अनि टारू पनि ल्याइदिँदै थियो है। अन्त लु आज चाहिँ हामी चाहिँ मोमो खाने, मोमो स्पेसल भनेर चाहिँ आज चाहिँ म चाहिँ बफको मोमो बनाइदिने है। अस्तिदेखि अरूले चाहिँ एकदमै मासुको मोमो खाइराखेको थियो, हाम्रो बोजूले चाहिँ खानु हुँदैन नि त अरू मासु। बफको मोमो चाहिँ म बनाएरै खिलाउँछु ल बोजू, कस्तो मिठो हुन्छ भनेको थिएँ नि त। ल भन्दै यहाँनिर हामी चाहिँ यता त्यता बसेर है बनाउँदै थियो नि त। यहाँनिर हेर्नुहोस् त, किमा पनि यस्तो वाउ भइरहेको थियो, वाउ बफ मोमो भन्दै यहाँनिर सबैजना लु आज चाहिँ नचाखी खाउँ है पहिल्यै भन्नुहुँदै थियो नि त। अन्त भाउजूले तिमीहरू चाहिँ चाख न, हामी चाहिँ चाख्दिनँ भनी भन्नुहुँदै थियो। मैले चाहिँ भेज बनाएर राखिसकिसकेको थिएँ है। अन्त यहाँनिर अरूको लागि चाहिँ बफको मोमो है, गफ गर्दै साइली भाउजूले चाहिँ होइन यतिले पुग्छ क्या हामीलाई भन्नुहुँदै थियो नि त। अन्त यत्तेरिका यसले त पुगेर उब्री पाब्री हुन्छ है भन्दै चाम्रे पनि पकाउनै पर्छ है हाम्रो यहाँनिर चाम्रे भन्दै थियो नि त। लु यहाँनिर चाहिँ बनाउँदै है, अब यहाँनिर चाहिँ बनाउँदै खनाउँदै निकाल्दै यहाँनिर हेर्नुहोस् न मजाले भइरहेको थियो। लु त सबसे पहिला चाहिँ बोजूलाई चाख्नुहोस्, बोजूको लागि कस्तो भयो भने त लु बोजूलाई चाहिँ यस्तो मिठो भयो अरे, यस्तो मिठो भयो अरे है एकदमै। यो चाहिँ बोजूले एकदमै जेन्युइन कमेन्ट गर्नुभएको है। बोजूले एकदम मिठो लाग्यो, पन्थीले अस्ति भनेको ए मलाई मासुको मोमो खिलाउँछु भनेको त यति मिठो हुँदो रहेछ त, खाँदो रहेछ त। ल भाइले त झन् वाउ यतिको दामी त लु कहिले त अहिलेसम्म कालिम्पोङभरि नै खाएको थिइनँ भन्दै भान्सेहरूको तारिफ पनि गर्नुहुँदै थियो नि त। यहाँनिर चाहिँ अब सर्काइराख्यो, भान्सेहरूलाई खुसी पाऱ्यो भने चाहिँ एकदमै मिठो मिठो पाउँछ नि त, त्यही भनेर भन्नुभएको होला है। अन्त यहाँनिर सबैजना लु अतालियो अतालियो, लु कोही कतिवटा खाने रे, कोही लु खाइहाल्ने रे भन्नुहुँदै थियो नि त। लु बोजूले पनि कहिले नखाने है, फर्स्ट टाइम यति धेरै मोमो खानुभएको थियो है। अन्त यहाँनिर सबैजना यता त्यता बसेर लु सियोन पनि खाने अरे, लु बहिनी खाँदैन भाइ खाँदैन भने त हाम्रो चाहिँ नानीहरूले चाहिँ अरूले चाहिँ अलिकति उयो चाहिँ मन पराउँदैन नि त मासुको नानीहरूले चाहिँ। अन्त लु त तिमीहरू भेज खाऊ न त, कसै भेज खाऊ भन्दै थियो नि त। अन्त लु सबैजना यता त्यता बसेर खाने नै होइन, अझै चाखेर सकेन, आज त चाख्दा चाख्दै मोमो सक्ने रहेछ हौ भन्दै थियो नि त। बोजूको ढाडमा छोजे चाहिँ फेरि होइन, लु नानीहरू चाहिँ सुत्ने बेला पनि भइसकिसकेको थियो नि त। बोजूलाई दङ्गाएको दङ्गाएको है, बोजूले एकदमै हँसाइ पनि राख्नु भएको थियो नि त नानीहरूलाई लिएर चाहिँ। अन्त यहाँनिर चाहिँ लु सबैजना यता त्यता राखिसकेपछि होइन, लु चाख्दा चाख्दा अझै नै खाने रे, अचार त वाउ धनियाँको चटनी भन्दै बोजूले चाहिँ हेर्नुहोस् न, लु पन्थीले भनेको चाहिँ मलाई यस्तो हुँदो रहेछ है, अझै दामी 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 भन्दै चाख्नु हुँदै थियो नि त बोजूले चाहिँ। अन्त यस्तै चलिरहेको छ है। तपाईँहरूले यति धेरै माया सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ thank you so much सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है। हाम्रो चाहिँ यहाँनिर चाख्नेको कार्यक्रम चाहिँ सकिसकेकै छैन नि त। मोमो बनाएर पहिल्यै चाख्नु हुँदैन, अहिले भरे खानु सक्दैन पनि भन्दै थियो नि त। होइन, म यति नै खाने, दामी नि त एकदमै खाएकै गर्नु मन पऱ्यो भन्नुहुँदै थियो। सो।